भाइ नमस्ते, सबैलाई स्वागत छ है। आज तिहारको भाइटिकाको दिन सबै मित्रहरूलाई स्वागत गर्न चाहन्छु भ्लगमा। र आज भ्लगको यो एपिसोडमा चाहिँ आज तिहारको एकदम मुख्य दिन भाइपूजन यानि कि भाइटिकाको दिन सम्पूर्ण दिदीबहिनी चेलीबेटीलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु यही यात्रा मार्फत। आँखा अलि रातो रातो भइरहेछ है। आज नुहाइधुवाइ गरेर एकदम क्लिन सेभ गरेर दिदी कहाँ टिका लाउन जाने प्लान हो होइन। दिजूले चाहिँ जहिले पनि भन्छन्छ के यो दारी काट भनेर, तर मान्छेको रहर हो नि त। कहिलेकाहीँ म उहाँलाई भन्ने गर्छु यो जीवनको लाइफ साइकलमा जुन यथार्थ हो नि त्यो चाहिँ म एकचोटि फेसमा हेर्न चाहन्छु भन्थेँ। तर हिजो दिजूले चाहिँ तँ म कहाँ टिका लाउन आउने भए दारी काटेर आउने खबरदार भने भएर चाहिँ बिहान उठेर एकदम फ्रेस नुहाइधुवाइ गरेर दारी सारी काट्यो। अब म हजुरलाई चाहिँ म बनेपा मामा घरमा पुऱ्याउन गइरहेको छु। मामाहरूको पनि टिकाटालो मुवाले गर्छिने भएको भएर बनेपामा पुऱ्याएर त्यसपछि फेरि फर्केर आएर दिजु कहाँ गठाघरमा टिका लाएर फेरि मुवालाई लिन जानुपर्ने हुन्छ। त्यो कारण आजको ट्राभल झन्डै झन्डै 25 दुना 50 दुना 100 यताउता अगर हुँदा 120-30 किलोमिटर चाहिँ मजाले घुडिन्छ। त्यो कारणले बेलुका लो टायर्ड भएर मजाले सुतिन्छ पनि। स्वागत छ यहाँलाई एकपटक फेरि भ्लगको यो यात्रामा। तपाईँको साथमा छु तपाईँहरूकै मित्र म सन्तोष भट्टराई।
बढ्दै गयो भने अनि
यो 76 सालको टिका चाहिँ हामीले लगाइसक्यौँ योपालि होइन। अनि अघि बिहान मैले यहाँहरूलाई भने नि रमाइलो एउटा के हुन्छ भने दाजुभाइ सँगै बसेर भलाकुसारी गर्दाखेरि अनि यो आत्मीयता अनि भाइचारा बढ्दै जान्छ। माथि आज अब यो टिका लाउँदै जाँदाखेरि चाहिँ धेरैजना हुँदा के हुन्छ भन्दाखेरि चाहिँ ए दाइको त त्यो लाइटले अलि आएन है। म सबै दाईहरूसँग परिचय गराउँछु म तपाईँहरूलाई आज है। ठुल्दाईबाट सुरु, मेरो दाजु दीपक भट्टराई। दाजु, मेरो भ्लगमा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद भाइ।
आजको यो 2076 सालको भाइटिकाको उपलक्ष्यमा आजको दिनको सान्दर्भिकता दाइले अलिकति प्रस्ट्याइदिँदा।
अब सान्दर्भिकता के, अब यो त नि भाइटिका आज दिदीबहिनीहरूको हातबाट हामीले चाहिँ नि टिका लगाउने, उनीहरूसँगको सामिप्यता, आज दिदीबहिनीहरूको साथमा रमाइलो वातावरणमा बिताउने, यही नै हो। अब परापूर्व कालदेखि यमराजलाई समेत चाहिँ नि टिका लाउन दिदीबहिनी कहाँ गए बेला पञ्चकभित्र चाहिँ कोही को मृत्यु भयो भने सोझै स्वर्ग जान्छ भन्ने किंवदन्ती रहेको, र त्यसले गर्दा आजको दिन धेरै महत्त्वपूर्ण र चाहिँ नि धार्मिक हिसाबले पनि राम्रो र समाजमा अब बाल्यकालदेखिको जे कुरा देख्दै सिक्दै आइयो त्यसैलाई अनुसरण गर्दै हामीहरू पनि हिँडिरहेका छौँ।
ओके, 76 सालको यो दीपावलीको फेरि शुभकामना एकचोटि अनि ह्याप्पी छठ भनौँ यतिखेर चाहिँ।
ल, ह्याप्पी छठ।
ओके, अर्का दाजु हुनुहुन्छ आज चाहिँ हाम्रो यो बसाइमा, महेल दाई। ओके, अलि अलि कालो आयो है, यसरी चाहिँ गरौँ।
ओ ल ल अब हो, धन्यवाद धन्यवाद भाइ।
प्रदीप भट्टराई दाजु, स्वागत छ मेरो भ्लगमा।
ल,
आजको दिनलाई दाइले कसरी चित्रण गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
आज अब यो दिदीभाइले आफ्नो दाजुभाइहरूलाई सप्तरङ्गी टिका लगाएर त्यसका विभिन्न विधिहरू छन्। तेल पानीले घुम्ने, बत्ती बाल्ने, दियो कलश गणेश यमुनाजीको पूजा गर्ने, अनि सातवटा रङले सात किसिमको अब आयु, स्वास्थ्य होइन, विद्या, धन, यो सबै कुराहरू त्यसले चाहिँ इङ्गित गरिरहेको हुन्छ भन्ने पौराणिक मान्यता छ। अनि दाजुभाइहरूले पनि दिदीबहिनीको हातबाट चाहिँ अब टिकाटाला गरिसकेपछि आफूहरूले पनि त्यस्तै गरेर चाहिँ टिकाटाला गराएर यसो गच्छे अनुसारको टिका आफ्नो चाहिँ खानेकुरा, दक्षिणा, लुगालत्ता दिने यो परम्परा हो अरूभन्दा पनि। र यसले चाहिँ अब अरू बेलामा वर्षभरिमा 364 दिन आफ्नो दिदीबहिनीको हात घरमा आएर चाहिँ यसो भोजनहरू ग्रहण गर्ने भने अलिकति मान्छेलाई अति अप्ठ्यारो फिल हुने, सकभर चाहिँ अब खान नपरोस् भन्ने हुन्छ भने आजको दिनमा यो पञ्चक लागिसकेपछि विशेष गरेर आज त्यो दिनमा चाहिँ आफ्नो दाजुभाइहरूले आएर दिदीबहिनीको घरमा बिहानदेखि बेलुकासम्म खानपिन गर्ने भने यसले चाहिँ स्वास्थ्यलाई वर्षभरि ऊर्जा दिने, स्वास्थ्य चाहिँ वर्धक हुने, एकदम यसले चाहिँ राम्रो हुने भन्ने कुरा पौराणिक मान्यता छ। त्यसले गर्दाखेरि अब हाम्रो सनातन धर्मदेखि चलिआएको परम्परा अनुसार यो भाइटिकाको धेरै नै ठुलो एउटा सांस्कृतिक एउटा महत्त्व, एउटा एक आपसमा भाइचारा, प्रेम, सद्भाव यसले कायम गराउँछ। यो धेरै राम्रो हो।
ओके, ह्याप्पी तिहार दाइ।
Thank you so much. ल सबैजनालाई एकदम धेरै धेरै ह्याप्पी तिहार र अब ह्याप्पी छठ तिमीले अघि भनिहाल्यौ, ह्याप्पी छठको पनि धेरै शुभकामना, नेपाल सम्बत सबैको शुभकामना छ। धन्यवाद।
ओके, अर्का दाइ हुनुहुन्छ मसँग, मेरो अर्को दाजु सुनिल कुमार भट्टराई। ओके दाइ, welcome मेरो ब्लगमा।
Thank you.
भर्खर खाएको जस्तो छ नि।
भर्खर खाएको।
एक त भाइटिकाको साइद अलि ढिला होइन, त्यसपछि भाइटिकाको साइदपछि चाहिँ खाना अलि ढिला खाँदाखेरि चाहिँ खाइसकेपछि एकदम आलस्य हुने त्यस्तै अनुभव भइरह।
त्यस्तै हो।
भाइटिका सँगसँगै ह्याप्पी ब्रदर डे पनि आज दाइको फेरि।
Happy brothers day. ओहो,
अनि
अब यो भाइटिकाको बारेमा के भनेदेखि हाम्रो अग्रज दाजुहरूबाट सबै भनिसक्नु भएको छ है, सबै कुरा त त्यही हो। त्यही पनि अब यो भाइटिकाको दिनमा दिदीबहिनीको हातबाट दाजुभाइहरूले सप्तरङ्गी टिका लगाउने, टिका लगाइयो, डङ्ग खाइयो होइन।
ओके, अबको प्लान के होइन, अबको प्लान अगाडि भन्नु हुँदैन फेरि।
अब के गर्ने त? अब
ब्लगमा राख्नु।
ल, thank you, thank you very much.
के हाई प्रोफाइलका कुराहरू आउँछन् यहाँ त, हाई प्रोफाइलको कुरा चाहिँ सेयर गर्नु हुँदैन। अर्का दाजु हुनुहुन्छ, राजनैतिक पृष्ठभूमिका व्यक्तित्व हुनुहुन्छ मेरो सुशील कुमार भट्टराई, स्वागत छ ब्लगमा।
धन्यवाद, धन्यवाद।
तिहारको टिका त निधारमा हामीले हेरेर थाहा पाइसक्यौँ, भोजन पनि भइसक्यो भनेर चपाइरहेको हेर्दाखेरि थाहा पायो होइन।
भयो।
तिहार कसरी सेलिब्रेट भयो योपालि अलिकति सेयर गरिदिनु न।
अब तिहार भनेको हामी रङ्गीचङ्गीकोमै जान्छौँ बढी, बत्तीको कुरा गर्छौँ अनि दिदीबहिनीको कुरा गर्छौँ। यो तिहारकै बढी मात्रामा तिहारको महत्त्व नै त्यसमा छ। जस्तै यो चलन चलिआएको भन्ने दाजुहरूले पनि भनिसक्नु भएको छ। यमुनाले संसारमा बढी मात्रामा मृत्यु हुँदै गइसकेपछि ल यसलाई चाहिँ रोक्नुपर्छ या चाहिँ भन्दाखेरिको अवस्थामा यमराजलाई समेत आफ्नो घरमा बोलाएर यो 5 दिन पञ्चकको बेलामा 5 दिनसम्म राखेर हुँदाखेरिको अवस्थामा यसको महत्त्व भनेको त्यहाँबाट पनि छ। त्यो एउटा छ भने दीपावलीको अर्कै महत्त्व छ लक्ष्मी पूजाको। यो लक्ष्मी पूजा रामले विजय गरेर आइसकेपछिको अवस्थामा के अरे त्यसको खुसियाली मनाएको र दीपावली गरेको भन्ने कुरा पनि छ, त्यो आधारमा पनि छ। यो पौराणिक आधारमा सबै कुरा नै जोडिएर आएको कारणले गर्दा यो दीपावली यो लक्ष्मी पूजाको भयो, भाइटिकाको पनि एउटा महत्त्व छ। यी सबै पञ्चकमा जोडिएको हुँदाखेरि छुट्टा छुट्टै महत्त्व र छुट्टा छुट्टै आफ्नो रीति अनुसारको चल्ने नै चाड हो भनौँ न यसलाई।
दाइ, राजनीतिक पृष्ठभूमि भएको कारणले गर्दा एउटा प्रश्न के सोध्नु मन लाग्यो भने नि, यो देशमा सांस्कृतिक अतिक्रमण भएको छ पक्कै पनि। योपालि काठमाडौँ, ललितपुर, भक्तपुर उपत्यकाभित्रै पनि नेवार समुदायको चाडलाई चाहिँ टुक्राइयो, फुटाइयो अथवा पञ्चाङ्गत समिति वा प्रधानमन्त्री कहाँ डेलिगेसन गएपछि ल ल तिमीहरूको भोलिपल्ट चाड भनेर भनिदियो होइन। चाड पनि राज्यले मन लागेको दिन तोक्ने हो र यो के भन्नुहुन्छ राजनीतिक हिसाबमा है?
यस्तो हो, यसलाई राजनीतिक आधारमा जानु हुँदैन। यो राजनीतिक आधारमा गयो र त्यो आधारमा हामीले राजनीतिको आधारमा बोल्नु हुँदैन भन्ने कुरा हो।
ओके,
आजसम्मको अवस्थामा यो पहिले पनि भएको थियो, यो पला र घडी र पलाको विषयमा तलमाथि हुन्थ्यो नै, तिथि फरक पनि परिरहेको हुन्थ्यो, सबै हुन्थ्यो। पहिले पहिले चलिरहेकै कुरालाई यही अनुसारको मिलेर बसेर मिलेर आफ्नो गरेको थियो भने अहिले आएर त्यो किन परिवर्तन भयो? के देशले परिवर्तन राजनीतिक आधारमा परिवर्तन लियो भन्दैमा त्यसले बिहान र बेलुकालाई त बेलुकालाई बिहान त बनाउन सक्दैनन्, यो पनि सोच्नुपर्ने हो। त्यही कारणले घडी र पलादेखि सबै कुरा जम्मामा भइरहेको कुरालाई चलिरहेको रीतिलाई काहीँ टुक्राउन खोजेको हो कि भन्ने पनि आशंका लागेको छ। अब यसलाई बढी मात्रामा राजनीतिकरण पनि गर्नु राम्रो ठिक होइन।
यो वर्ष जसले जसरी माने त्यही नै हामीले ह्याप्पीली एक्सेप्ट गरौँ।
सबैभन्दा राम्रो सुख शान्ति र समृद्धिको लागि त्यो अनुसारको अगाडि बढौँ।
अहिले मेरो भ्लग हेरिरहनुभएका समस्त मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
सबै सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार र दीपावलीको हार्दिक शुभकामना।
ढिलै भए पनि
ढिला भए पनि भाइटिका मनाएर बस्नुभएको सम्पूर्णलाई दिदीबहिनीको आशीर्वाद।
Thank you very much.
धन्यवाद।
मेरो कान्छो भाइ समित।
नमस्कार।
हामी यहाँ कान्छो भाइभन्दा अगाडि म सबै त्यहाँ तिनजना दाईहरूसँग कुराकानी गऱ्यौँ। अब हामी चारजना दाईहरूसँग कुराकानी गऱ्यौँ। ब्याङ्कर्स दाईले ठ्याक्क मिलाइदिइहाल्नु भयो नि त। अघि प्रदीप दाईले चट्ट लाएर त्यसलाई चाहिँ आफ्नो तरिकाले डिस्क्राइब गरिदिनु भयो, सुशील दाईले, सुनिल दाईले। समितले कसरी डिस्क्राइब गर्छ आजको दिनलाई?
मैले आजको दिनलाई सबभन्दा पहिला मेरा अग्रज दाजुहरूले भनेका सबै कुराहरू अब तपाईँले सुनिहाल्नुभयो, तिहारको महत्त्व, यसको विशेषताहरू, राजनीतिक परिवेशमा अहिलेका तिहार होइन लगायत सबै कुरा भइहाल्यो। अब जसरी राजनीतिक परिवेश चल्छ आफ्नो ठाउँमा चल्दै गर्छ, देश चल्छ आफ्नो ठाउँमा चल्दै गर्छ, तर आत्मीयता सधैँ रहिरहनुपर्छ दाजुभाइ बिचमा। वर्षमा एक दिन हामीले दिदीबहिनीका भेला भएर भात खाएर, टिकासिका लाएर, पान खाएर होइन आनन्दसँग बसेर अनि त्यसपछि आएर घर जाने हो। यसलाई हामीले यही हिसाबले नै एउटा रमाइलोको हिसाबले
कसैले मिठा कसैले जर्दा अरे।
अब हिरा मोती काला 120 पनि चल्छन् पानमा होइन, प्लस सबै मिठा पान पनि छन्। त्यसले गर्दा सबैजना रमाइलो आत्मीयताका साथ आजको दिन मनाउनु पर्छ भन्ने कुरा मलाई लाग्छ र सबैलाई पनि यही शुभकामना छ मेरो।
त मित्रहरू, मेरो परिवार, मेरा अग्रज दाजुहरू अनि भाइसँग बसेर दिदीहरूसँग, दिदीबहिनीसँग टिका लगाइयो। तपाईँहरू पनि लगाउँदै हुनुहुन्छ होला। यो पल, यो क्षण तपाईँहरूलाई सेयर गरेँ, कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला।